राप्ती राजमार्गको छेउको आडैमा पुरानो घर, आँगन छेउमा बुनेर राखेका डोकाहरू। 61 वर्षे भगिराम बुढाथोकी आँगनमा बसेर यसरी नै डोको बुन्नुहुन्छ। उहाँले डोको बुन्न थालेको 30 वर्ष भयो, तर आफूले बाबु बाजेबाट सिकेको डोको बुन्ने सिप आफू पछिको पुस्तामा हस्तान्तरण गर्न नसक्दा उहाँ चिन्तामा हुनुहुन्छ।
युवा पुस्ताले गर्दैन। अब युवा पुस्ताले नगरेपछि यो सिकुन्, देखुन् र सिकुन्, केही गरून् भन्ने हो, भावना हो।
शारदा नगरपालिका 7 कजेरीका खुमलाल खड्गाले किशोरावस्थामै बुवासँग डोको बुन्ने सिप सिक्नुभयो। पहिले घर घरै डोको बुन्न जान्ने मान्छे भएकाले किन्नेहरू मुस्किलैले भेटिन्थे, तर 8-10 वर्ष यता भने उहाँको डोको बुन्ने सिप व्यावसायिक बनेको छ।
आजभोलि कसैले बुन्दैन, बुन्नेवाला कोही छैन। पछिका युवाहरूले बुन्दैन। हामी कोही कोहीले बुन्छौँ र अलिअलि बिक्री हुन्छन्। त्यही हो, 10-12 हजार हुन महिनामा।
यसैबीच सल्यानमा बाँस र निगालोबाट बन्ने परम्परागत सामग्री बुन्ने सिप सिकाए स्वरोजगारीका नयाँ सम्भावनाको खोजी सुरु गरिएको छ। बाँसलाई उपयोग गर्दै सजावटका सामग्री बनाउने तालिमबाट युवालाई स्वरोजगार बनाउने प्रयास गरिएको हो। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय सल्यानले तालिम दिएर बाँसबाट डोको बुन्ने मात्र नभई सजावटका सामग्री बनाउने तालिम दिन थालेको हो।
फरक किसिमले डोका डाला अनि त्यसपछि फ्रेमहरू सबै बाँसबाटै बनेपछि त्यसकै प्रयोग गरेपछि हामीलाई धेरै फाइदा हुने।
यति राम्रा राम्रा सामानहरू हुन्छन् भन्ने हामीलाई थाहा थिएन अनि हामीले धेरै राम्रो तालिम पायौँ, हामीले धेरै राम्रो सिप सिकेका छौँ।
यसै आर्थिक वर्षदेखि कार्यालयले बाँसले बनेका विभिन्न सामग्री बनाउने तालिम दिएर दक्ष जनशक्ति निर्माणमा जुटेको छ। परम्परागत डोको डालोले भन्दा सजावटका सामग्रीले राम्रो मूल्य पाउने भएपछि तालिम लिएको जनशक्तिलाई स्वरोजगार बन्ने बाटो खुल्ने अपेक्षा छ।
एउटा घनो बाँस 200 रुपियाँ किन्न पाउने र सामग्री चाहिँ उत्पादन गर्दाखेरि 10,000 बराबर सामग्री उत्पादन हुने, त्यो चाहिँ खालको चाहिँ उद्यमीहरू उत्साहित हुने खालको एउटा आर्थिक उपार्जन हुने खालको चाहिँ हामीले तालिम सामग्री चलायौँ।
निर्माण गरिएका सामग्रीको बजारीकरण सहज बनाउन कोसेली घर बनाउने तयारी पनि कार्यालयको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।